अर्पण घुम घुम जान्न छिटो।
खिच्नु त।
के अरे यो लोसारको happy birthday.
Happy birthday.
Happy Losar day. Happy Losar day.
अनि आज पुस 15।
आज पुस 15।
गुरुङहरूको लोसार के
ठुलो चाड। ल, happy Losar day, happy Losar.
झन्डा गाड्यो पुस 15मा 5.5को हथिसुँ कुथिसुँ निथिसुँ कुथिसुँ शान्ति गर्दै वर्षभरिको। ल, बुद्धको झन्डा गाड्यो, यो झन्डाको हावाले सबै उडाएर लैजाऊ। शान्ति दियो, शान्ति दियो, शान्ति दियो भगवान्, शान्ति दियो।
Hello guys, welcome back to my channel. It's me, Sunita. As you guys know, आज चाहिँ पुस 15 हो, गुरुङहरूको चाहिँ महान पर्व तमु लोसार। सो हामी चाहिँ अहिले घरमा चाहिँ झन्डा गाड्ने प्रोग्राम गर्दैछौँ। यहाँ चाहिँ घुमेको, हामी चाहिँ घुमिसकेँ। So happy Losar to all of you. यो चाहिँ नयाँ झन्डा, पुरानो झन्डा निकालेर के गर्न लाउनु भएको हो?
आज मेरो घरमा लोसारको पार्टी दिँदैछ चेलीबेटीलाई। भन्नुपर्दा हाम्रो पहिला परम्पराबाट मान्दै आएको दिदीबहिनीलाई, मेरो बुढाको दिदीबहिनीलाई, मेरो घरतिरको दिदीबहिनीलाई खाना खुवाउँदैछ।
तपाईँको नन्दाहरूलाई है?
नन्दाहरूलाई, नन्दजीहरूलाई।
आज खाना खुवाउने लोसारको।
आज खाना खुवाउँदैछ।
प्याज काट्दै, रेड अनियन हो यो चाहिँ। हामी चाहिँ अहिले पापड फ्राई गर्दैछौँ।
कसको क्यामेराबाट? लसुन र अदुवा
घरकै कुखुरा भाले काटेको आज घरमै।
खाऊ तिमी नि ढुङ्गे।
मासु कुरेर बसेको छ यहाँ डेजीहरू। चाहिँ चिकन रोस्ट बनाउन लागेको, अलरेडी यो चाहिँ म्यारिनेट गरेर राखेको थियो।
अलिक पाक्ने पनि है। हो।
कति घन्टा राख्यो होला? मेथी ज्वाइँ,
मेथी ज्वाइँ।
अनि त्यसपछि अजवाइन।
ज्वाइँ।
हिँड्दिनँ कि म अब भोलि।
कता उठ्छ भाइ अहिले?
हामीसँग मासु छ, मासु यो चाहिँ घरको मासु।
कता फाल्ने हो भाइ?
माइली के गर्दै हो?
आलु छोडाएको।
आलु, अन्त प्याज, बाबा चाहिँ प्याज काट्दै।
हेलो गाइस, आज मैले चेलीबेटी खाना बनाउँदैछु। घिउ हालेछु पहिला चाम्रे पकाउनलाई। अब घिउ तातेपछि त्यसमा चामल, भिजाएको अनतीको चामल राख्नुपर्छ। मैले जानेको कुरा भनेको है गाइस, फेरि नराम्रो नसम्झिनु होला। कति हाल्ने भयो क्या? धेरै चिल्लो हुन्छ होला। कति होला? कति यति होला कि पुग्दैन होला? चामल छ है फेरि। चामल छ के? पुग्छ।
मेरो त्यस्तो त्यस्तो हेरेको छ, खालि त्यस्तो त्यस्तो मात्रै आउँछ मेरो टिकटकमा। नारायण गौतम पाण्डेको आउँछ क्या खालि।
पकाउनेको?
के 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 केहरू बिचरा एकदम राम्रो राम्रो टिप्सहरू लिएर आउँछ क्या त्यसले। लाइक।
सोच्यो बा तेल भन्दा चाहिँ घिउ आगो ठुलो गर्नु हुन्न कि यता चामलमा त आगो ठुलो गर्नै हुन्न। अहिले घिउ थोरै भने त्यही थप्दिनु हुन्छ होला नि, त्यो पाकेको घिउ। पाकेको घिउ माइला मामा घरबाट ल्याएको।
कसले हो?
अलिक घिउ लगाइन क्या नानी।
ए कति कति गरिदिएको हो?
त्यहीमा थपिदिनु नि त।
राम्रो गर्ने कपाल राम्रो आउँछ भनेको ऊ यहाँ त आगे आउनु भयो।
तान्नै सकेन अब।
मेरो त अन्धकार।
नानी आऊ। नानी के आएको हो नानीले?
फोन गर्नु पर्ने थियो त नि भाइ।
मैले फोन गरेर आएको कि आउने बेलामा।
अहिलेसम्म नि है।
माइली त हिँडे हिँडे छ।
घर बसेन त नि, त्यो भएर कराएको थियो होला नि। जुनले नि आलुदम बनाउँछ है, जेमा पनि
पाहुना भात उस गर्नुपर्छ, आलुदमै हो।
अन्त
फोटो हालेको खालि कुची पछि है, फोटो हालेको के हो कि फेसबुकमा?
त्यहाँ अस्ति नौलो हालेको थियो, तर कुच त्यहीँ बसेको थियो।
अब जाने खोजेको छैन, भर्खर क्यामेरा किन्ने कुरा भएन।
आलुदम गरम भएको छ।
अब सुतिस आउँछ नेटै किन्दैन। नेट त अहिले त्यो सुतिस आमा त त्यही अफिसकै नेटबाट गर्छ।
ए कति कति
अहिले
यो भयो सुजल खा।
हाल्यो त्यहाँ उयो यहाँ
उचाल तिमीहरू पनि खानेकुरा ल।
ल खानेकुराहरू बिहान सबैले
बच्चा पार्टीलाई हो त्यो भात रे, भात रे, भात रे। माम भनेको छैन, माम माम भनेर ल
माम नभनिकन भात भन्छ।
खान्छु है भन्नु न, यता क्यामेरातिर हेरेर ल।
ल अब खाएँ है, सुरु गरेँ। जाडोमा चिसोको बेलामा यहाँ तातो तातो।
तातो तातो
अब बहिनीको उसमा हो नि, आमाले बचाएको अब ए छोरीले बचायो, आमाले बचाउनु पर्यो होइन नि।
भात गुलियो भएन है। काकडहरूले भातसँग खायो भने त।
के भयो?
गुलियो भएन भनेको।
के भएछ, गुलियो भएछ कि घर जस्तो भात पर्दैन रे के? तिमीहरू त हड्डी मासु खाएको होइन। अब त्यो कता भाइ मासु तिमीलाई छ त्यहाँ। काँचो मासु के?
मासु काटेको है।
अहिले चाहिँ धेरै भएर।
भनेपछि तिमी त बेलुका खाँदै खान्न, त्यही भएर कि खानेकुराहरू धेरै धेरै देख्दा त क्या हार्ट एट्याक होला। यसलाई त हाम्रो त आधी महिना त आधी महिना कट्ने थियो आमा भनी।
अर्पण बहिनीलाई खाइदियो।
के खाने है के हुन्छ?
आयो।
आयो।
हो जाने पार्दैन गएर चाहिँ के हो झर्न आइरहेको छ बिचरा।
सबै यहीँ झऱ्यो। कृष्ण पनि हो कि?
कृष्ण नि हो कि? आऊ नानीहरू।
नेटै चलेको
छ नि।
सुनिताले।
गयो।
फेरि स्कुटर चढ्न गयो।